अच्छा, नमस्कार।
नमस्कार।
यो सरकारलाई अहिले पछिल्लो समय चाहिँ सुनै सुनले मोडिएको तोलै तोलाको सरकार भन्न थाले, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर हजुर, एउटा कुरो चाहिँ के हो भने पक्कै पनि अहिलेको राजनीति, अहिलेको अवस्था र यो अवस्थालाई चाहिँ चित्रण गर्दै ल्याइएका क्रिया प्रतिक्रिया र व्याख्या, हिजोका नेताहरूले जुन सुन लुकाउँथे, थोरै देखाउँथे, के त यिनीहरूको सम्पत्ति नै थिएन, सार्वजनिक हुँदैन थियो।
हजुर। एयरपोर्टबाट तपाईँको चाहिँ किलोको किलो सुन त्यो कहाँ गयो त? गोरे अहिले पनि छन् त जेलभित्रै।
हो बस, होइन यस्तो के तोलाको तोला होइन, किलाका किला होइन, क्विन्टलका क्विन्टल भनौँ न, क्विन्टलका क्विन्टलका सुनलाई गायब गर्ने अनि देखाउने बेला थोरै देखाउने।
के हो सर यो फेरि यो त तोलाको कुरा गर्ने हो, त्यो सुन कहाँ छ सर अहिले?
त्यो कम्तीमा पनि रासपाका नेताहरूले आफ्नो भएको सुन गर गहना र सम्पत्ति छर्लङ्ग देखाइदिए। अब कतिजनाको चाहिँ नि क्रिया प्रतिक्रिया यस्तो आउँछ, यो अवैध छ, छँदै छैन, 5 वर्षमा कमाउने भनेर टिका टिप्पणी आउँछ कि।
हजुर।
म चाहिँ यसमा के भन्छु भने कानुन छ नि, सबैलाई लाग्छ नि, कानुनी शासन कानुनी राज चलाउन भनेर गएको रासपा, रासपाको सुनको विषयमा टिका टिप्पणी र विवाद गर्नुभन्दा पनि छानबिन गरेर दोषी भएपछि त कारवाही गरिदिए भयो नि।
छ।
सिआइबी छ, अनुसन्धान
सम्पत्ति अनुसन्धान आयोग छ।
विभाग छ, हो, सम्पत्ति शुद्धिकरणको मुद्दा लाउन सक्ने अवस्था छ, छानबिन गर्न सक्ने अवस्था छ, कानुनी दायरामा ल्याउन पाइन्छ। किन टिका टिप्पणी र विरोध गर्नु?
हजुर।
जसले सम्पत्ति सार्वजनिक गर्दा मेरो सम्पत्ति यति छ भनिसकेपछि खोज्ने अधिकार छैन, अब खोज्दै सकियो।
होइन, यस हजुर,
अब जहाँसम्म अहिलेका सांसद र मन्त्रीले सुनको जुन लिस्ट बुझाए भन्दा सबै आत्तिएर त्रसित भएकाहरूलाई एक वर्ष अगाडिको सुनको मूल्य र अहिलेको सुनको मूल्य एकचोटि बुझ्न र
त्यो त आकाश पक्का फरक हुँदो रहेछ त।
3 लाख छ अहिले, 1 लाख थियो पहिले, म 2 वर्ष अगाडिको मात्रै कुरा गर्दैछु।
हो हो, यो त्योभन्दा ओहो, त्योभन्दा त 30,000 50,000 थियो।
हो, 50,000को सुन हुँदाखेरि उनीहरूले 5 तोला, 10 तोला, 20 तोला, 50 तोला किन्नु कुन ठुलो कुरो भयो?
हो।
अब सबैभन्दा अहिले टाउको दुखेको भनेको 2-4 जनाको सुनको सार्वजनिकले।
ओहो।
मलाई लाग्छ योभन्दा 3-4 वर्ष अगाडि बालेन शाहले भनेका रहेछन् कि म 25 वर्षको उमेरमा निजी गाडी लिएर गुडेको मान्छे, 5 तले घर त्यही बेला छ मेरो,
हो। ओहो।
म अहिले पनि गिदै गएकोले मलाई खान पुग्छ। पढ्दाखेरि म
1.5 करोड त उहाँको त सामाजिक सञ्जालबाटै पैसा आएको भन्ने छ।
होइन, म त्यो मात्रै होइन, पढ्दाखेरि मैले एउटा चाहिँ ड्राफ्ट होइन, ड्राफ्ट तयार गर्ने बित्तिकै नक्सा कोरिएन, पैसा आउँछ मलाई।
भाषा नै कोरियो। हो,
मेरो पैसाको बारेमा म बाँच्नको लागि किन यो चिन्ता गर्नु पर्यो
कुनै प्रोग्राममा गयो भने मलाई पैसा आउँछ भन्नुभएको छ उहाँले।
हो भन्न खोजेको चाहिँ के भने, अनि त्यसपछि सिङ्गरका कुरा छ, त्यसपछि सिङ्गरका कुरा छ।
हो हो।
मैले त्यो सबैलाई बोल्दा बोल्दै त्यो छुटेको चाहिँ सिङ्गर भनेपछि सबैबाट उहाँलाई पैसै पैसा आउँथ्यो।
ओहो। अब हजुर,
केही पात्रले आज पनि के भन्नुभयो भने यो फेसबुक मोनिटाइज भएको त कति दिन भयो र उहाँको भन्नुभयो, तपाईँ स्वकीय सचिवै हुनुहुन्थ्यो कि क्या हो भने मैले त झोक चल्यो। उहाँ भनेपछि उहाँको फेसबुक मोनिटाइजै हिजो अस्ति भएको, 1.5 करोड पैसा आउने बेला भयो, यस्ता तर्क गर्ने।
युट्युब च्यानल छ त उहाँको।
केही एकछिन, केही यहाँ सामान्यभन्दा सामान्य एउटा मिडियामा बोलेर टिकटक चलाउने टिकटकरहरू करोडौँ पैसा जम्मा गरेर करोडौँको घर बनाउँदैछन्।
हो,
युट्युबमा बोलिदिएर टिकटक चलाउने टिकटकरहरू करोडौँको घर बनाउँदैछन्।
छन्, प्रशस्त छन्,
उनीहरूलाई त्यो करोडौँको घर बनाउने पैसा कहाँबाट आयो?
प्राडो चढेर हिँड्छन् सर।
बस। अनि उनीहरूको चाहिँ हुनुहुने जो आफैमा इन्जिनियर, पढे लेखेको धनी बाउको छोरो, आफै 20-25वटा चाहिँ गीत छ, आफ्नै युट्युब च्यानल छ, हो, त्यहाँमाथि हरेक कुरामा क्यापेबल भएको पात्रको 1-1.5 करोड पैसा र 150-200 तोला सुन हुँदाखेरि चौपट्टै भयो, प्रलय नै भयो भन्नुभन्दा छानबिन गरिदिए भयो, होइन, छानबिन गरिदिए भयो, कत्रो ठुलो कुरो हो।
एक केजी त छैन। ओहो। अब यो हुँदै गर्दाखेरि उहाँ फेरि जस्तो सुकै विवाद आयो भने बोल्नुहुन्न, अरू चाहिँ बरु जस्तो कि अब सुदन गुरुङले बोल्नुभयो, यो चाहिँ मेरो त पुर्खौली समुदाय चाहिँ दाजुभाइसँग बाँडबाँड पनि भएको छैन, अब त्यो अंशबन्डा पनि हुन बाँकी छ भनेर चाहिँ प्रतिक्रिया दिनुभयो।
किन बोल्नु भने सुन्नु न, एउटा कुरो के रहेछ भने नि, हजुर हजुर,
तर प्रधानमन्त्री चुपचाप चाहिँ बसिरहनु भएको छ।
यस्तो हो, प्रधानमन्त्रीले कुनै न कुनै दिन बोल्नुहुन्छ, त्यो कुरो पक्का हो। उहाँलाई जुन दिन आवश्यक ठहरिन्छ त्यो दिन आइहाल्छ, बोल्ने हो।
राइट प्लेसमा बोल्ने हो।
अब यहाँ के छ भने हरेकले प्रश्न सोध्छन्, हरेकलाई उत्तर दिने हो भने यहाँ त प्रश्नको चाङ हुन्छ। कारण के हो भने हरेक कुराको गलत प्रश्न सोध्नु छ नि त। यो यति देखिसक्यो कि बालेन शाह र रवि लामिछानेको फुट आयो, दरार आयो र ए विभाजित भइसक्यो, अब रासपा सकियो। 17 जनाले त मलाई फोन गरेर सोध्नुहुन्छ कि हो त साँच्चै भनेर।
के हो सर यो त्यस्तै आइरहेछ?
यो अब यो सबैजनाले यसो भन्छन्, के हो यति तपाईँहरूले भने मानेर हामीले भोट दियौँ, गलत गऱ्यौँ कि क्या हो हामीले भनेर हामीसँग समीक्षा गर्दै फोन गर्नेहरूलाई म के भन्छु भने केही भएको छैन, केही हुँदैन। किन फुट्दाखेरि दुवैजनाको भविष्य छैन, भविष्य मात्रै छैन, अन्धकार छ।
छैन,
भविष्य छैन एकातिर, भविष्य नै अन्धकार छ अर्कातिर।
नकुदेर जाने अवस्था आउन सक्छ,
ढुक्कसँग भनिएको छ त, अहिले पनि भनिँदैछ सिंहदरबार जलाउनेहरू उनीहरू नै हो भनेर। आफू पत्तासा भइसक्यो, सिंहदरबार जलाउने को हुन् भन्दा रवि र बालेन हुन् भन्दै गर्दा यदि फुट आएर सरकार सकियो भने के हुन्छ त्यो बेलामा?
सर्वनाशै हुन्छ त उनीहरूको।
सर्वनाश हुँदैन?
हो,
त्यसका लागि पनि के गर्न जरुरी छ भन्दा सत्ता टिकाउन जरुरी छ, सत्ता रहन जरुरी छ, देश र जनतालाई न्याय दिन जरुरी छ। यो सबै काम कोबाट सम्भव छ भन्दा रविको ग्राइन्ड डिजाइन, बालेनको कार्यान्वयन, सुदन गुरुङको एक्सन,
तिनवटा तिन दाजुभाइ, तिन दाजुभाइ त्रिमूर्ति हो।
यो एक ढिक्काभर त्रिमूर्ति बस हुन जरुरी छ। यस कारणले कि साँच्चै विधिको शासन, कानुनी राजको पालना गर्न।
यो बालेन सरकार र रविजीले जुन अहिले जुन प्रकारले काम गरिरहनु भएको छ नि, ठ्याक्कै पहिलाको सरकारमा उल्टो किन गरिरहनु?
हजुर,
जस्तो कि पूर्व पश्चिमलाई राजमार्गलाई चाहिँ उहाँहरूले चाहिँ महेन्द्र राजमार्ग चाहिँ घोषणा गर्नुभयो, अनि त्यसपछि यस्तो कुराले चाहिँ उहाँहरू अलि चाहिँ राजावादी हो कि भन्ने कुरो देखिन्छ। किन भन्दाखेरि रविजीको पनि आफ्नो चाहिँ ससुराली चाहिँ राप्रपा
म यतातिर जान्छु एकछिन तपाईँको प्रश्नको उत्तरमा मलाई सठिक लाग्ने कुरा र जनताले पनि छिटो बुझुन् भन्ने हिसाब मेरो चाहिँ पक्कै पनि हिजो अस्ति जन्मिएका नेताहरूको नाममा बीपी राजमार्ग हुनुभयो, मदन भण्डारी राजमार्ग हुनुभयो, पासाङ लामो राजमार्ग हुनुभयो, अनि विभिन्न प्रकाश अथवा चाहिँ विश्राम अथवा चाहिँ आश्रम हुनुभयो, राजमार्ग हुनुहुने।
भन्नु त बुझ्ने सरल प्रकारले भनिदिनु त।
काहीँ माओवादीको शहीदको नामबाट, काहीँ एमालेको नेताको नामबाट हुनुहुने।
नाउँमा छ
अनि यो देशको शासन सत्ता चलाएर 240 वर्ष
इतिहास भएको,
इतिहास भएको राज्य एकीकरण गर्ने एउटा शक्तिशाली नेतृत्व वहन गरेको सरकारले चाहिँ गर्नुहुने
यो जायज छ।
एकदमै।
अनि विशेष गरेर यो अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि अब राजावादी हो भन्ने चाहिँ आउँछ आउँदैन आरोप?
मलाई लाग्छ
राजावादीहरू त अहिले त उफ्रिरहेछ नि त।
राजावादी भनेर आरोप प्रत्यारोप लाउनु भन्दा पनि राजा महेन्द्रले जुन खालको भूमिका निर्वाह नगरेको भए देश र जनताले ढुक्कको सास र न्यायको सास फेर्न पाउँदैनथे, प्रजातन्त्र पनि आउँदैन थियो।
हजुर।
त्यहाँनिर त्यो कुरा कहिले बोलिएन, कहिले खोज्दा पनि खोजिएन। किन खोजिएन भने उहाँहरूले बुझ्नुभएकै छैन। त्यसकारण यदि राजाले
होइन, उहाँको गेटअप पनि त त्यस्तै प्रकारको छ त।
यस्तो, त्यो त संयोग पनि हुनसक्छ है, उहाँ पनि भैरव साधक, उहाँ पनि भैरव मान्नु हुँदो रहेछ।
के हो त्यो भैरव भन्नु सर?
भैरव देवतालाई साधना गर्नेहरूले कालो वस्त्र बढी मन पराउँछन् र उहाँहरूको बढी उत्तम वस्त्र कालो
होइन, कतिलाई बालेनजीलाई त पुरै कालो चिज मात्र मनपर्ने, कालो चिजलाई पुज्नुहुन्छ भन्छन् कतिले।
भयो। त्यही त भैरव भने त उहाँले साँच्चै भैरव साधना गर्नुभएछ भने चाहिँ उहाँले कालो वस्त्र लगाउनु नै उहाँको फलदायी चिज हो।
एउटा
यसलाई चाहिँ हामीले सामान्य रूपमा लिनुपर्छ भन्ने हो,
यस्तो उहाँको वस्त्रलाई हामीले किन टिका टिप्पणी गर्ने? अहिले तपाईँले कालो जाकेट किन लाउनु भयो भनेर मैले सोधेँ भने तपाईँसँग लागेको उत्तर दिनुहुन्छ नि मलाई, होइन र?
व्यक्तिगत रूपमा। ओहो, होइन, उहाँको त्यो साथी हुनुहुन्थ्यो जो अहिले मेयर चाहिँ हुनुहुन्छ होइन, के अरे सुनिला डङ्गोल, उहाँले पनि त्यो कालो फेरि ल्याएर चाहिँ उहाँलाई चाहिँ त्यो उहाँको अफिस उसमा चाहिँ के अरे त्यो के छ
मेरो उत्तरसँग त मेल खाएन। हजुर हजुर हो। त्यसले के हुन्छ भने दुईटा अर्थ लाग्छ।
फेरि उहाँले ग्रहण गरेको पनि देखियो, खादा कालो खादा
उहाँले कालो खादा लिएर आइदिँदाखेरि ढुक्कसँग उहाँले लगाउनु भयो नि, त्यसलाई हामीले के भन्नुपर्छ भने उहाँले सम्मानको चिज दिनुभयो र उहाँले ग्रहण गर्नुभयो, उहाँको कुरो चाहिँ भएको थियो होला, म कालो वस्त्र मन पराउँछु त्यस कारणले कालो ल्याइदिनु भयो।
त्यो बुझेर ल्याएको कि त्यो विरोध थियो?
अन्यथा के बुझ्न सकिन्छ भने उहाँले त्यो खादा लगाउँदाखेरि कालो किन लगाइदिनु भयो भनेर शङ्काको दृष्टिले हेर्न सकिन्छ र बुझ्न पनि सकिन्छ। तर म त्यसलाई नराम्रो मान्दिनँ।
किनकि अरू पार्टीको कार्यक्रममा चाहिँ कालो झन्डा देखायो भने पुलिसले समातेर लग्ने।
त्यो यस्तो भयो, विश्व बजारमा कालो वस्त्रलाई विरोधको प्रतीक मानिन्छ हो। अनि सबैले लगाएका कालो वस्त्र विरोधकै प्रतीक हुने हो भने कालो कपडा किन उत्पादन गरे होला? त्यो त होइन।
होइन।
कसलाई कालो मनपर्छ, कसलाई रातो मनपर्छ। मेरो दुईवटा दोसल्ला कालो छ, त्यो कसैले ओढाइदिएकै दोसल्ला हो। मलाई उनीहरूले कालो ओढाइदिए भनेर म कहिले पनि चित्त दुखाइनँ। के कारणले भन्नुहुन्छ भने कालो दोसल्ला भैरवको साधनापछि उठेको बेलामा लगाइदिएको थियो, त्यस कारणले त्यसलाई सम्मान ग्रहण गरेँ मैले।
भनेपछि उहाँहरू चाहिँ राजा महेन्द्र र उहाँको ठ्याक्कै त्यो ऊ पनि मिल्छ, स्वभाव पनि मिल्छ कि के छ?
अब यस्तो हो, स्वभावको सवालमा राजा महेन्द्रसँग त मेरो उठबस भएन।
त्यही पनि हामीले यसो इतिहास पढ्दाखेरि
राजा महेन्द्रसँगको चाहिँ त्यही त, राजा महेन्द्रसँग त जोडिने कुरो होइन।
होइन
इतिहास पढ्दैखेरि र उहाँसँग जोडिएका कुराहरू आउँदाखेरि कतिपय कुराहरूमा हक्की स्वभावको ठ्याक्कै राजा महेन्द्रको स्वभावको ज्ञानेन्द्र शाह भनेर त्यो बेलाका बुढापाकाले हामीसँग कुरा गर्नुहुन्छ, त्यसमा चाहिँ कति कुरा मिल्न सक्छ।
सक्छ।
अब रह्यो बालेन शाह। साँच्चै नै बालेन शाहलाई लौरो अभियानमा र भूकम्पको बेला इन्जिनियरिङ सिन्धुपाल्चोक उहाँले हेर्दाखेरिदेखि नजिकबाट निहालेको पात्र म। अब मान्छेले त्यो के भन्छन् भने बालेन शाहको योगदानै केही थिएन, फुत्त आएर मेयर बनिदियो, सकि त गयो।
होइन, मधेस नेताले त भनिसक्यो त, मधेसको नाउँमा न उसले सङ्घर्ष गर्यो न मधेसको पीडा बुझ्यो, मधेसको नाउँमा ऊ चाहिँ म मधेसको चाहिँ छोरा हुँ, फुत्ता आएर चाहिँ प्रधानमन्त्री भयो भनेर चाहिँ नेताहरूले भनिरहेछन्।
त्यो यस्तो हो, केही विरोधी पात्रहरूले बालेन शाह नेता बन्ने स्वभाव र नेता बन्ने लक्षण भएकै पात्र होइन भनेर भन्ने ती ज्योतिषशास्त्र पढेका चाहिँ विद्वानहरू भन्ने मूर्खहरू थिए नि सामाजिक सञ्जालमा, खोइ त उनीहरूको कुरा मेल खायो?
हजुर, आएन।
खाएन नि। मधेसवादी नेताहरूको सवालमा मधेसका सच्चा नेता, प्रिय नेताहरूले देश र जनताको पक्षमा या त मधेसका जनताको पक्षमा होइन, केही स्वार्थी पात्रको पक्षमा चाहिँ बोलेको पाउँछ।
जस उनले चाहिँ जुन मधेसको माहौल क्रिएट भयो त्यही बालेनै कारणले हो।
दुईटा सँगसँगै छ। एउटा रवि लामिछानेलाई प्रतिशोध जब साधिसकेपछि सीके राउत लगायतका सबैले यो विषयमा चाहिँ धेरै चर्चा परिचर्चा गरेका
हजुर।
छन्। त्यसैले पनि धेरै
हजुर
कुरा रविलाई प्लस भएको थियो।
हजुर
अनि दोस्रो चाहिँ बालेन शाहले धनुषामा गएर जुन खालको पहिलो सम्बोधन गर्दै गर्दा मधेसको छोरा भनेको शब्दलाई लिएर जति टीका टिप्पणी र गाली बेइज्जती गरियो नि,
हजुर।
त्यसको परिणाम पनि प्लस पोइन्ट भएको हो।
अहिले यो जुन संसदमा देखेको छ नि, केटाकेटी प्रकारको भयो भनिरहेछन् मान्छेहरूले।
हजुर हजुर।
कोहीले चाहिँ आँखा झिम्काउने, कोही फ्लाइङ किस हान्ने, कोही चाहिँ आँखा झिम्मे झिम्मे पार्ने, कोही चाहिँ खासखुस गर्ने।
यस
यो चाहिँ रासपाका चाहिँ सभासदलाई फेरि ट्रेनिङ दिनु पर्यो, फेरि 3 दिनको ट्रेनिङ चाहिँ दिनु पर्यो, 4 दिनको ट्रेनिङ दिनु पर्यो। यो अलि जुन सभासदमा हुनुपर्ने गुण भएन भनेर पछिल्लो समयमा आइरहेको छ।
एउटा कुरो चाहिँ मलाई के लाग्छ, हजुर,
के हो किन बालेन र रविज्यूले चाहिँ किन चाहिँ यसमा ध्यान दिन सक्नु भएन अझै?
एउटा कुरो चाहिँ तपाईँले उठाउनु भएको कुरा अहिले देश काल परिस्थिति र चाहिँ समयलाई पनि हामीले बुझ्नुपर्छ। हामी त्यति धेरै फ्रिडम पाइ नसकेको र त्यति धेरै स्वतन्त्र हुन नसकेको समाज होइन, त्यो समाजभित्र हामी छौँ।
अभ्यास पनि गर्न पाएका छैनन्।
पक्कै पनि संसदमा धेरैजनाले यो विषय आवाज उठाउनुभयो, कसले आँखा झिम्क्यायो अरे, कसले चाहिँ नि चुप्पा गर्यो अरे भनेर चाहिँ हो, त्यस्ता कुराहरू चाहिँ आइरहेछन्।
किस दियो भने चुप्पा दियो भन्ने कुरो त यहाँ सामाजिक सञ्जालमा आइरहेछ।
तर म के भन्छु भने तपाईँहरू आँखा लाउने बेलामा छ नि, अर्काले आँखा झिम्काएकोतिर नलाउनुहोस् कि, त्यहाँ बन्दै गरे कानुनतिर लाउनुहोस्।
त्यहाँतिर कसैको ध्यान छैन,
त्यो कसैलाई मतलब छ त?
छैन।
कानुन कस्तो बनाउँदैछन् भनेर कसैले सोधेन, फेरि त आँखा झिम्क्याइदिएछ भनेर सोधे, के अर्थ त्यसको के?
बारे फेरि त्यस्तो त फेरि मान्छेले मन पराउने, भाइरल गर्ने, सेयर गर्ने।
अनि अर्को दोस्रो कुरो चाहिँ के हो भने साँच्चै नै हामीले पठाएका, हामीले जिताएका र देशैभरिबाट हामीले मन पराएका पात्रहरू भनेका को हुन् त भन्दा यिनै युवा युवती, फुच्चाफुच्ची र सानो उमेरको युग परिवर्तन गर्न सक्ने संवादका पात्रहरूलाई पठाएको हो नि त।
हो।
तर आफूले आफूलाई कन्ट्रोल गर्दै तिमीहरूको त्यो पिरियड भनेको छ नि, संसदभित्र प्रवेश गरेको पिरियड भनेको साँच्चै नै तिमीहरू आफू पनि पढ्न गएको है।
हजुर, त्यो पढ कलेज जस्तै देखियो।
त्यो त्यहाँ बस त्यहाँ भाइ बहिनीहरू हुन् नि त, मभन्दा त पक्कै जुनियर छन्, मेरो छोराभन्दा पनि साना छन्, मेरो छोरीभन्दा पनि कान्छा छन्।
छन्।
त यी सबैलाई म के भन्छु त भन्दा माननीय भएको कारणले सम्मान गर्दै माननीय ज्यूहरू सभ्यताको हिसाबमा तिमी छोरी बहिनी भाइहरूको लेभलमा भएको कारणले आफूले आफैलाई सुधार्दै सभ्य र भद्र भएर अनुशासनमा रहनुपर्छ।
अनुशासनमा रहनु पर्यो।
यो कुरो चाहिँ वास्तवमा भन्नुपर्ने रवि लामिछाने र बालेन शाहले, डिपी अर्याल र स्वर्णिम वाग्लेले।
उहाँले त रवि लामिछाने त
आज म किन सामाजिक सञ्जालबाट बोल्दैछु,
होइन, विशेष गरेर चाहिँ सभामुखको आँखा पनि अलि हाउभाउ अलि बढी भयो भन्ने मान्छेले भनिरहेको छन् त्यहाँ।
यस्तो यस्तो त्यो चाहिँ के हो भने आँखा झिम्क्या, सुन्नुहोस् न, आँखा झिम्क्याउन कसलाई झिम्क्यायो कसलाई पर्यो भने जस्तो त्यो त होइन।
उहाँको त्यो आँखा झिम्केको होइन, त्यो आँखा बढी मुभ भयो भन्ने त्यो झिम्काउनु भन्दा पनि आँखा अलिक बढी मुभ भयो भन्ने चाहिँ त्यो उहाँको स्वभाव पनि होला।
सभामुख यस्तो होला, उहाँले त्यो सबैलाई निहाले होइन, उहाँले सबैलाई निहालेर सबैको खुसी समेट्छु म, सबैलाई खुसी राख्छु भन्ने भावना होला। किन भन्दा यो अभ्यास हो, यो सुरुवात हो। जब पहिलो इतिहासको कालखण्डमा हामी युग परिवर्तनको नयाँ सङ्घारमा छौँ।
पक्कै नै
जो युवा पुस्ता, जो जोसिलो पुस्ता र जो जाँगरिलो पुस्ता कहाँ छ त? अहिले संसदमा छ। यो संसदमा भएको पुस्ताले पक्कै पनि हामीलाई विधिको शासन, कानुनी राज, संस्कार र संस्कृति हामीले यहाँ पटक पटक भन्यौँ नि, तपाईँको मिडियामा नि भने, दुनियाँको मिडियामा भने, मैले सबैलाई साथीहरूलाई के भन्ने गरेको छु भने यो नैतिक शिक्षा अनिवार्य चाहिन्थ्यो, त्यो हरायो, हाम्रो स्वभावमा पनि परिवर्तन आयो।
परिवर्तन आयो।
त्यस कारणले नैतिक शिक्षा अनिवार्य छ, पटक पटक मैले भन्थेँ, हो कि होइन? बालेन शाह सरकारले एक नैतिक शिक्षा अनिवार्य गरिदिनु भयो हो।
लागु गर्नु हो।
यो तपाईँहरूको माग पुरा भएको हो नि, मेरो होइन नि, यो मेरो मात्र होइन नि।
सामाजिक शिक्षा त थियो त।
बस बस कहाँ थियो नैतिक शिक्षा? भएको भए यो अवस्थै आउँदैन थियो नि।
सामाजिक शिक्षा र नैतिक शिक्षा उही होइन र?
बस नैतिक शिक्षा भन्ने भएर के गर्नु, नपढाइएको शिक्षाको के अर्थ? तपाईँले किताब किन्न त पाउनुभयो, बस होइन होइन, स्कुलले सिकाउने हो बस हो।
त्यो त बाबुआमाले सिकाउने होइन र नैतिक शिक्षा? बाबुआमाले त पहिलो प्राथमिकता।
बाबुआमाले कति सिकाए नभन्नुहोस् के, स्कुलले कति सिकाएर तपाईँलाई नैतिक वान बनायो भन्ने कुरा हो कि।
त्यसले विशेष अर्थ लाग्छ।
बस त्यो विषय हामीले पटक पटक माग्यौँ, अहिले सरकारले दिने निर्णय गर्यो र पाउने कुरा भयो, होइन र?
ओहो,
यसले के हुन्छ भने आगामी दिनहरूमा अब हराएको हरि फर्किन्छ।
हजुर। अब सर यो सुदन गुरुङ जुन गृहमन्त्री हुनुहुन्छ, जवान हुनुहुन्छ, युवा हुनुहुन्छ, जोस हुनुहुन्छ, प्रश्न पत्रकारले दियो भने ठ्याक्कै उहाँले उत्तर पनि दिइहाल्नुहुन्छ, एकदमै इमान्दार पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
तर उहाँले चाहिँ जुन हाई प्रोफाइलको समाउने क्रमलाई ब्रेक लायो भन्छन् मान्छेले, के हो सर?
छैन छैन, यस्तो हो, हरेक पटक सबैजनाले भन्दै गरेका कुरा के हो थाहा छ? बढी स्पिडमा गयो भने दुर्घटना हुनसक्छ, यसलाई बिस्तारै बिस्तारै सकाउनुपर्छ। हेर्नुहोस्, अब छिट्टै खोल्दै गरेका फाइलहरू जो हिजो रविले चलायमान बनाउनु भएका 25वटा फाइल खोल्दाखेरि जो भुटानी र टिकापुर, जुन बाँसबारी र बालुवाटार, यति र ओम्नी, जो 2-5वटा 7वटा त्यस्ता फाइल खोल्छन् जसले चाहेर पनि मासु चिप्लिँदैन।
सुदनले छोड्दैन त्यसो भए।
अब सुदनले कारवाहीको प्रक्रिया अगाडि बढाउन छोड्नुहुन्न, बालेन शाहले निर्णय गर्न छोड्नुहुन्न, रवि लामिछानेले खबरदार यो यो गर है भनेर चाहिँ जानकारी गर्न चाहिँ
फेरि सुदन त फेरि आफै त कुनै एउटा जग्गाको चाहिँ जुन हदबन्दी थियो नि त्यो नागेको देख्यो त फेरि उनी पनि त
ठिक छ त। ल, हदबन्दी नागेर गलत गरेछन् सुदनले, हिजोको सरकारले किन छोडिदिया? त्यसका लागि पनि हिजोकै सरकार ल्याउनु पर्यो नि कारवाही गर्नलाई त, त्यसको भागीदारी त हिजोको सरकार
होइन गलत गर्ने त सुदनजी, अनि फेरि कारवाही उसलाई हो।
हो। किन छोडिदिया त? उहाँहरूको हदबन्दी बाउबाउको पुस्ता पुस्ताको भनेर कुरा आइरहेछ।
होइन उहाँले फेरि त म त भागबन्डा गरेको छैन भनिरहनु भएको छ उहाँले फेरि।
त्यो सुन्नु न, त्यो म त्यसमा म त्यसरी जान्न, गरेको छैन गर्नुपर्छ, कानुनभन्दा माथि सुदन गुरुङ हुनुहुन्न पक्का हो, तर हिजोको सरकारले किन छोडिदियो?
हो,
हदबन्दीको नीति लाउने अनि छोडिदिने त, खोज्नु पर्यो नि त।
सरकारलाई थाहा भएन कि के हो?
के हो त हिजोको सरकारको काम, कर्तव्य के हो?
हेर्दा हेर्दा चुनाव आएर के अरे के अरे आन्दोलन भयो, आन्दोलनपछि
क्या हुन्छ? देश र जनतालाई सुन्नु न, देश र जनतालाई सुशासन दिन्छु, न्याय दिन्छु, हरेक कुरा गर्छु, पर्यो भने संविधान चेन्ज गर्छु भनेर चाहिँ पुरा चाहिँ दुई तिहाई बटुल्ने
अनि तपाईँहरू जस्तो अभियन्ताले चाहिँ फेरि यसरी व्याख्या गर्न मिल्छ त?
होइन। हामी त अहिले पनि भन्छौँ सुदन गुरुङ होइन, कोही पनि गुरुङ छुट्नु हुँदैन, बालेन शाह होइन, कोही पनि शाह छुट्नु हुँदैन, रवि लामिछाने होइन, कोही पनि लामिछाने छुट्नुहुन्न।
पक्कै नै।
यो तिनटैलाई जोडेँ त मैले, त्यस्तो होइन। देशैभरि कानुन मिच्नेलाई कसैलाई पनि छुट छैन, तर विधिको शासन कार्यान्वयन गर्ने अधिकार कोसँग छ?
अब
हिजोको कार्यपालिका के हेरेर बस्यो?
गृहमन्त्रीले गुड मर्निङ भन्नुहुन्छ जहिले पनि, यसको चाहिँ अब नयाँ सङ्केत पनि के हो सर यो?
हजुर, यस्तो हो, त्यो चाहिँ हाम्रो पनि स्वभाव त्यही हो। जतिखेर भेटे पनि गुड मर्निङ, जतिखेर भेटे पनि।
जुरुक्क उठ्यो गुड मर्निङ।
तपाईँलाई त भेटेकै अहिले अरू के भन्नु त? तपाईँले जतिखेर हेर्नुहुन्छ नि मेरो प्रोफाइल त्यतिखेर त फर्स्ट
फेरि मान्छेले एकदमै राम्रो उहाँको चाहिँ कमेन्ट गरिरहेका हुन्छन्, ल अब कसलाई समात्ने कति नम्बर हो भनिरहेका हुन्छन्।
हो। त्यो तपाईँले भनेको कुरो चाहिँ के हो भने मलाई अहिले बेलुका आज शुक्रबार नि, सुन्नु न, आज शुक्रबार नि, आज बेलुका को समातिएला भन्ने हुन्छ कि मलाई आज।
के हो सर यो? मान्छे त समाउँदाखेरि रमाउँछन्, समातेको रमाउँछन् मान्छेहरू।
बस हो त, आजित भएका जनताहरू, त्रसित भएका जनताहरू, अपमानित भएका जनताहरू के चाहन्छन्? हिजोको यथास्थिति बाद चिरिएको हेर्न चाहन्छन्, अन्याय अत्याचार र भ्रष्टाचार निर्मूल भएको हेर्न चाहन्छन्, जनतालाई न्याय दिएको चाहन्छन्। हेर्नुहोस् त, आज बिचौलियाको राजको कारणले व्यवसायी धराशायी भएर चाहिँ बन्द गरेका कति अवस्थाहरू छन्, तिनलाई फेरि
होइन चाहिँ यो गर्दाखेरि बालेनले, रविले र सुदनले जुन सरकारको अहिले चाहिँ भूमिकामा महत्त्वपूर्ण उहाँहरू पिल्लरको रूपमा उभिएर देखिनु भएको छ, यसले गर्दा सरकार कस्तो चल्नुपर्छ भनेर उहाँले देखाउनु भयो क्या।
जोगाउनु छ। हजुर
बिहानै उठ्नुहुन्छ बालेनजी, 8:30 बजे सिंहदरबारभित्र पस्नुहुन्छ, उहाँ चाहिँ क्वार्टरमा चाहिँ कुनैसँग पनि भेटघाट त्यस्तो छैन।
हो,
यो चाहिँ के हो सर सरकारको रफ्तार चाहिँ?
सुन्नुहोस्, यस्तो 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 त्यो चाहिँ के हो भने विधिको शासन भने त्यही हो। बालुवाटारबाट कार्यालय चल्न थालेको कति वर्ष भयो? यही लुटतन्त्र आएपछि। त्योभन्दा अगाडि कहाँबाट चल्थ्यो? सिंहदरबारबाटै चल्थ्यो।
अहिले बालुवाटारको त कुरै आउँदैन।
सुन्नुहोस्, गिरिजा प्रसाद कोइरालालाई भेट्न हामी सिंहदरबार गएका छौँ, मनमोहन अधिकारीलाई भेट्न हामी सिंहदरबार गएका छौँ।
बालेनलाई भेट्न पनि सिंहदरबार प्रधानमन्त्री।
अब बालेन भेट्नु पर्यो भने पनि हामी सिंहदरबार जानुपर्छ। कम्तीमा पनि मन्त्री परिषदको कार्यालय त्यही हो।
यो सरकारले केही गल्ती गरेको छैन तपाईँलाई के लाग्छ?
हामी के भन्दैनौँ भने बालुवाटारबाट कार्यालय चल्नुपर्छ भन्दैनौँ र त्यसलाई टेर्दा पनि टेर्दैनौँ।
क्वार्टरबाट चलाउनु हुँदैन
क्वार्टर हो त्यो, बस्न दिएको, उहाँको हतियार तेर्सियाको घेराभित्र रमाउने होइन।
हो।
हामी स्वतन्त्र भएर
यो सरकारको राम्रो कुरा त छँदैछ, जति व्याख्या गरे पनि हामी अब 1-1.5 घन्टा 2 घन्टा पनि सकिन्न होइन।
हजुर सक्दैन सक्दैनौँ सक्दैनौँ होइन।
यस्तो चाहिँ उत्साहित पनि छन् मान्छेहरू।
म यसलाई यसरी म सटीकमा टुङ्ग्याउँछु। बालुवाटारलाई क्वार्टरमा सीमित गरेर जो सिंहदरबारमा 8:30 बजे गएर आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ, यो विषयमा बालेन शाहले गरेका राम्रा विषयमा बहस गरेर सक्ने अवस्था छैन। बालेन शाहलाई दिशा निर्देश दिने रविको विषयमा वकालत गरेर पनि सम्भव छैन। सुदन गुरुङले खेल्नुभएको भूमिका र जुन खालको रफ्तार छ त्यो रफ्तारको बारेमा पनि अहिले बखान गर्ने बेला भएको छैन। अब रह्यो
कतिको स्पिडमा छ यो सरकार सर, कतिको स्पिड छ?
यो, यसको त अहिले स्पिडको विषयमा छ नि। र जो हेर्नुहोस् त, आज कहाँ भन्दा सिन्धुपाल्चोकमा त्यहाँ क्रसरमा पुगेको छ भनेको छ, अहिले कहाँ भन्दा धादिङमा भनेको छ, अहिले कहाँ भने फलाना ठाउँमा पनि पुग्यो अरे भनेको छ।
भोलि कहाँ भन्दा फलाना ठाउँमा भनेको छ भने योभन्दा रफ्तार खै चाहिन्छ।
रफ्तार छ है यो।
बिचौलियाहरूलाई त्यसै भागदौड बनाउन पनि भ्याएको छ, यता सिन्डिकेटहरू तोड्न पनि भ्याएको छ, जो विधिवत नभएको क्रसर उद्योग अट्याक पनि भ्याएको छ भने हरेकतिर भ्याएको छ।
जनतासँग नि पुगेको छ।
त्यो मात्रै होइन, हरेक ठाउँमा प्रहरीकोमा पुगेको छ, उता सशस्त्रकोमा पुगेको छ, उता सेनाको पुगेको छ, उता जनताकोमा पुगेको छ। कता हिजो एउटा इन्सपेक्टर बित्नु भएको छ नि, त्यहाँ पनि पुग्नु भएको छ।
त्यहाँ पनि पुग्नुभयो गृहमन्त्रीज्यू।
भन्न खोजेको के भने गृहमन्त्रीको रफ्तार
सुत्नुहुन्न क्या हो गृहमन्त्री?
होइन, ठिकै छ। त्यो चाहिँ के हो भने त्यो होइन, त्यो एक दिन कुन कुन संयोग भयो, सोफामा सुत्नुभयो, अब हालिदियो।
सोफामा सुत्नुहुन्छ बिचरा, कसैले खिचेर हालिदियो।
त्यसलाई त्यसरी भन्दा पनि उहाँ पढ्दाखेरि सोफैमा सुतेर पनि या त सुत्दै नसुतेर पनि कर्तव्य निर्वाह गर्छु भनेर लाग्नुभएको छ। सबैभन्दा पहिला धन्यवाद। हेर्नुहोस्, विपद आउने कहिले कहिले विपदको लागि तयारी गर्न लाउनुभयो अस्ति हो।
तयारी भइसक्यो। हो,
अहिले योभन्दा राम्रो कुरो के छ?
पूर्व तयारी पूर्ण रूपमा चाहिँ भइसकेको देखिन्छ
अनि अर्को कुरो चाहिँ के हो भने अहिले सुदन गुरुङले चाल्नुभएको जुन अग्रणी भूमिका छ, साँच्चै नै बिचौलिया र भ्रष्टाचारलाई पत्ता साफ गराउन खेल खेल्नुभयो भने जनताले यसको प्रतिफल चाहिँ अबको स्थानीय र प्रदेशमा दिनुहुनेछ भन्ने मलाई लाग्छ।
सर। अब अन्तिममा छौँ। हिजो मात्रै चाहिँ यता चाहिँ एउटा चाहिँ आन्दोलन जस्तो, एउटा चाहिँ धरना जस्तो सरकारको विरोध भएको देखियो।
हजुर हजुर, ओके,
यो सरकारले महँगीलाई नियन्त्रण गर्न सकेन, पेट्रोलको मूल्यलाई वृद्धि चाहिँ व्यापक रूपमा भयो, यो प्रत्यक्ष जनतालाई पर्यो भनेर विद्यार्थी सङ्गठनहरूले चाहिँ आन्दोलन गरेको देखियो।
हजुर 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 हजुर।
यसलाई चाहिँ किन बालेन सरकारले चाहिँ नियन्त्रण गर्न सक्नु भएन? वा यो त अब चाहिँ अब युद्धको कारणले पनि भनिएको छ।
यस्तो छ, पेट्रोलियम पदार्थकै विषयमा कुरा उठ्दाखेरि यो जुन मध्यपूर्वको युद्धको कारणले भएको हो, यसमा चाहिँ त्यो सबैले बुझेका छन्।
अब युद्ध त्यो सबैलाई थाहा छ।
यसमा कसैले मूल्यको एकछिन मूल्यको नाममा म जान्छु, हजुर हजुर, म त्यहाँ जान्छु।
अनि यो सरकारले ट्याक्स त घटाउन सक्छ नि सर, जो पेट्रोल पदार्थमा लागेको छ नि ट्याक्स, त्यो किन घटाउन सकेन सरकारले?
जुन मूल्यको विषयमै र मूल्य वृद्धिकै विषयमा चाहिँ कसैले टाउको उठाउन खोज्यो भने त्यो उनीहरूको लागि दिवा सपना मात्र हुन्छ।
जानुहोस् त हजुर।
यस कारणले कि विश्व बजारमा बढ्दाखेरि यहाँ बढाउने भनेर समायोजन नीति अवलम्बन गरेको हिजो काङ्ग्रेस एमाले माओवादी गणतन्त्र नेपालका चाहिँ हामी पहरेदार हुनु भनेर चाहिँ जसले ठेक्का लिएको थियो उनीहरूले अब यसलाई कानुनै चेन्ज गरेर घटाउने सवालमा पक्कै तपाईँले भन्नुभएको यो आगामी वर्षको बजेट भाषणमा कर छोडिदिने, कर समायोजन गर्ने, कर थप गर्ने, घटाउने, त्यो त्यति नगरिकन अहिले वात्त निर्णय गरेर कर घटाइदियो भने त्यो चाहिँ अहिलेको सरकारलाई असफल बनाउने बाटो मात्रै हो।
यहाँ पनि बढ्यो, स्वाभाविक हो। हजुर हजुर।
त्यस कारणले नघटाएको
फेरि त्यो ठुल्ठुलो योजनामा पनि लागू भइरहेछ नि, 5वटा त्यो ट्याक्स गइरहेछ नि त।
हो। त्यसलाई त्यही त, त्यो घटाउने अधिकार कोसँग छ? यो सरकारसँग छ। कहिले छ? अर्थ मन्त्रालयले बजेट विनियोजन गर्दा बजेटमा राखेर गजेटमा निकालिसकेपछि मात्रै कार्यान्वयन गर्नुपर्छ। अहिले हावाको भरमा घटाइदिएर चाहिँ स्वाट्ट लगानी गर्ने भनेको यो सरकारलाई असफल बनाउनको लागि खेल्ने खेल मात्र हो,
उनीहरूले त्यो खेल्नको लागि यो भनेको मुद्दा उठाएको हो।
भनिएको मात्रै हो, उठाइएको आवाज मात्र हो। यो घटाउन मिल्छ तर
अनि जनताहरू चाहिँ बालेनको अलिकति विरोध गरेमा, यो सरकारको विरोध गरेमा मान्छेहरू खनिएका छन्, किन खनिए भन्ने चाहिँ प्रश्न छ सर, किन रहेछ?
हो बुझ्छ नि जनताले बुझेका छैनन्। बालेन शाहले 15 दिनमा उनीहरूले 15 वर्षमा गर्न नसकेका कामका यो एजेन्डा तयार गरिदिइसके,
35 वर्षसम्म नगर्न सकेको हो।
अनि 15 दिनमा 15 वर्ष मात्रै लग्यो, 35 दिन आएपछि 35 वर्षकै कुरा आइहाल्छ, लैसके। अब त्यो चाहिँ कुरा कार्यान्वयन नगराउने, के कुरा कार्यान्वयन गराउने भने अब हुँदै नभएका कुरा र हुँदै नभएका फन्डा यही देशका बिचौलियाहरूले मोदीले चुनावै नहुँदा बधाइदिए भनेर चाहिँ नि हुबहु डकुमेन्ट सार्वजनिक गरेका होइनन्,
एआईबाट बनेको रहेछ त्यो पछि
होइन त्यही त बनाएका होइनन्, हुबहु थियो त, हो भन्ने थियो त सर्वसाधारणलाई त, हामीले पो पत्याएनौँ त, नपत्याउने त सीमित थियो होला
हो थियो हो। अहिले पनि त्यही भ्रममा छन् मान्छेहरू, मोदीले बनाइदिएको सरकार भनिरहेछन्।
हो। त्यस्तै अहिले पनि न मोदीले सरकार बनाएको हो, न विश्व बजारबाट बनेको हो, पक्कै पनि बनाएको जनतालाई तपाईँहरूले गर्नुभएको दमन, अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्धमा जनताको मत हो। 5 वर्ष यो सरकारले जनताको मन जित्छ, त्यसपछि बल्ल तपाईँले कसले बनाएको भन्ने कुरो थाहा पाउनुहुन्छ।
यो सरकारले केही गल्ती त गर्दै छैन,
किन के को गल्ती गर्नु?
तपाईँलाई केही लाग्दैन?
म यस्तो सुन्नुहोस् न, मल कारखाना यहीँ खोल्ने कुरा हो, त्यो पनि प्राइभेट सेक्टरलाई साथ लिएर सँगसँगै जाने।
साथ लिएर सँगसँगै जाने भनिरहेछ। गोर्खाली टायर उता गोर्खाको चाहिँ
जो 10वटा उद्योग बन्द गराइएको थियो त्यो उद्योगमध्ये 6-7वटा चाहिँ यसै आर्थिक वर्षबाट चल्ने तयारीमा छ,
एकदम द्रुत गतिमा काम भइरहेछ।
भइरहेछ। अब त्यो कसले गरे? यो सरकारले। जसले रोजगारी पाउँछ भने बेरोजगारीको पछाडि कोही लाग्छ? सरकारले रोजगारी दिँदैछ भने हिजोको बेरोजगारीका कुरा सुनिदिन्छ? उनीहरूको कारणले त बेरोजगारी हुनु परेको थियो।
अहिलेको तपाईँको अनुसार चाहिँ यो सरकारलाई कति पर्सेन्ट दिनुहुन्छ 100मा?
सुन्नुहोस् न, मैले त अहिले त सरकार भर्खर सुरु भएको छ, या त नम्बर दिने कुरा त कुरै भएन। नम्बर दिनेसम्म त 100मा 100 दिने अवस्थाको काम गरेको छ।
आँखा चिम्लेर
के छ त भन्नु त? जुन कुरा नराम्रा कुरा एउटा देखाउनुहोस् त। यति हो। अब सरकारले पक्कै पनि नीति निर्माण गर्दा र निर्णय गर्दा विचार गरेर, समीक्षा गरेर केही त्यस्ता बौद्धिक वर्गलाई चाहिँ नि समन्वयकारी भूमिका निर्वाह गर्दै देश र जनतालाई साँच्चै नै राहत हुने खालका प्याकेज सहितको निर्णय हुनुपर्छ। जहाँसम्म अहिले तपाईँले भन्नुभएकोमा 99% अहिले सरकार ठिक छ, ठिक काम गरिरहेछ भन्न चाहन्छु।
राम्रो दिशामा गइरहेछ।
एकदमै।
हस्, धन्यवाद धेरै।
हस्, धन्यवाद, नमस्कार।
ल केटाहरू सक्यो? भयो भयो भयो।
यहीँ हान्ने कि?
यहीँ हान्ने, यहीँ।
ल ल ल, हानि हानि ल। त्यो।
यहीँ यता आउनुहोस्, त्यो छोड्नुहोस् त्यो मुढा।